तनाव हुन्छ नि सर, कति हाम्रा चेलीबेटीलाई
तपाईले यति बेला ममतालाई तीजमा सम्झेर रुनुभयो कि एउटा चेली गुमाउँदाको त्यो पीडा सम्झेर रुनु भइरहेको छ?
दुःख लाग्यो नि। कहिले ममता मऱ्यो भने, ममता मर्न न मऱ्यो भनेको छ, मरे बाँचे त अझ नमर्दिए पनि हुन्थ्यो। सकेसम्म अझ बाँचेकै भए पनि बाँचेकै छ जस्तो लागिरह मलाई चाहिँ, बाँचेकै सुन्न पाओस्, देख्न पायोस् भोलिको दिन। फेरि ममता मऱ्यो भने फेरि मुनालाई मारिसकेछ त्यो अपराधीहरू।
जो रूपक बाँसुरी हुनुहुन्छ, सर यहाँलाई स्वागत छ।
नमस्कार तपाईँलाई अनि यो भिडियो हेर्ने सम्पूर्ण हाम्रो दर्शकहरूलाई।
यति बेला तीज लागिसकेको छ, तीज लागेको बेला एउटा चेली गुमाउनु परेको छ नेपालीले, विशेष गरी त्यो परिवारमा त्यो कस्तो पीडा भइरहेको होला, तपाईँले कति महसुस गर्नुभएको छ?
पीडा त त्यो चेलीको ममताको परिवारलाई मात्र होइन, हाम्रो सिङ्गो नेपाली परिवारलाई नै पीडा छ। त्यसमा मलाई पनि पर्यो एउटा, मलाई पनि पीडा छ। तपाईँको हाम्रो नेपाली चेली अनि ममताको आमा बाउको आफ्नो मुटुको टुक्रा प्राणभन्दा प्यारो छोरी गुमाउँदा भनौँ अथवा यति बेला हल्ला चलिराखेको छ, हत्या नै भइसकेको छ, हत्या नै भएको हो भनेर विश्वमा सबैले शङ्का उपशङ्का गरिराखेको छन्। तर मलाई चाहिँ के लाग्छ भने हत्या नभई बेपत्ता भइदिएको भए हुन्थ्यो अथवा आखिर एक दिन भेटिए हुन्थ्यो। कता कता मेरो मनमा ममता अझ मरेको छैन, यही धरतीमा छ जस्तो पनि लागिरहेको छ।
भनेपछि तपाईँको मनले अझै पनि ममताको हत्या, ममताको मृत्यु भन्ने स्वीकार्न सकेको छैन?
छैन, छैन, किनभने यो दुईटा आँखाले देखेको छैन। तपाईँको अब रगतको दाग यताउति भनौँ, अब त्यो मार्ने प्लान, यो बुढी मरेपछि अब अर्को बुढी कहिले बिहे गर्न पाइन्छ, यो सर्चको कुरो यताउति, औँला भेट्यो अरे, यस्तो यस्तो यो तरिकाले चक्कु किने अरे, गाडी बेचेको, भाग्ने तयारीमा थिए अरे भन्ने यी कुराहरू आयो नि जब न्युजहरूमा। त्यसपछि चाहिँ तपाईँको मलाई अलिकता हत्या हो कि भयो कि जस्तो नि लाग्छ। तैपनि हामीले आँखाले नदेखेपछि त्यो हड्डी खोइ, ममताको पहिचान हुने त्यो खोइ त, शरीर खोइ त, त्यो चाहियो नि होइन र?
हो,
त्यो नहुँदा त अब के हो भने हराइराखेको छ, यतै कतै घुमिराखेको छ जस्तो लाग्छ त्यहीँ अमेरिकामा।
त्यो सँगै ममता चाहिँ यो तीजमा घर आउने कुरो पनि थियो अरे, जुन चेली घर आउँदै गर्दा त्यो पनि यतिका वर्षपछि चेली घर आउँदाको क्षण फरक हुन्छ। अब ममता नआइसकेपछि उहाँहरूको परिवार एकदम भावविह्वलै हुनुहुन्छ। तपाईँले त्यो आफ्नो चेली कहिले माइती नआएको अवस्थामा त्यो खालको कहिले फिल गर्नुभएको छ?
त्यो त महसुस त भइहाल्छ नि। यो तीज भनेको, हरितालिका तीज भनेको महिलाहरूको महान चाड हो। तीजमा आफ्नो आफन्त भनौँ अथवा दिदीबहिनी आफ्नो घर परिवारमा आउँदा छुट्टै मजा, सुख, आनन्द प्राप्ति हुन्छ। अब ममता यति बेला नेपालमा आउने हल्ला मैले सुनेको थिएँ। नेपालमा आउने भन्दा भन्दा यति बेला तपाईँको आफ्नो छोरी मर्यो कि बाँच्यो कि सास कि लास चाहियो भनेर आमा दाजुभाइ नै अमेरिका जानु परेको छ। कस्तो बाध्यता, कुन चाहिँ कठोर, कस्तो निर्दयी भएको मान्छेहरूले मिलेर भनौँ अथवा नरेश जसको ममताको श्रीमान उहाँमाथि नै आरोप लागिराखेको छ। अब अहिले तपाईँको अनुसन्धान त गरिराखेको पनि छ, भोलिको दिनमा के होला कसो होला, आउला प्रमाण पुग्ला नपुग्ला, उनी निर्दोष होला नि या जेल जाला नि के होला, तर दुःख लाग्यो नि त। यति बेला नेपालमा आएर तीज मनाएर छमछम्ती नाचेर खुसी मनाउने बेलामा उहाँको आमा दाजुभाइ नै उता गएर रोई कराई गरेर छटपट्टि भएर अमेरिकामा जान पर्दा एकदमै सबैलाई, मलाई मात्र होइन, धेरै धेरै भनौँ अथवा सबैजनालाई दुःख लागिराखेको छ। दुःखी पनि भइहाल्छन् यो तीजको बेला, रमाइलो मान्न पाएनन्। तैपनि अब एउटा परिवारमा पर्यो भनेर सबैलाई पर्यो भन्ने त हुँदैन, तैपनि कोही त रमाइलो गरिराखेकै हुन्छन्। तर म चाहिँ यो तीजमा अब हुन त छोरी मान्छेहरू नै नाच्ने, तीज भनेको महिलाहरूको नै हो। हामी चाहिँ अब के भन्ने, उत्तरै छैन।
अब तपाईँले कसरी बुझ्नु भएको छ, तपाईँको अनुसन्धानले के देखाएको अर्थात् तपाईँले आत्मादेखि के देख्नु भएको छ? ममताको श्रीमानले हत्या गरेको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन?
अब तपाईँको हजारले एकले होइन, हजारले लाखौँले करोडौँले नरेशले नै हत्या गरे हो भन्न थालिसकेको छन्। नरेशले मारेको हो, प्रमाणको आधारहरू यो अघि मैले भने नि, त्यो कारणले हो जस्तो त लागिहाल्छ नि। अब आफ्नो श्रीमती कहाँ गई, के गरी, कोसँग गई, के छ भन्ने कुराहरू सबै थाहा भइहाल्छ। हेर्नुहोस् है, आफ्नो श्रीमती आज हरायो भने बेलुकामा त खोजी हुन्छ नि त। तालपरे अब उनीहरू छुट्टै बस्थे कि सँगै बस्थे, घरमा अब सँगै बस्ने भने सँगै सुत्ने, एउटै ओछ्याना सुत्ने बुढाबुढी, बेलुकामा हराएपछि खोजी हुँदैन। मेरो बुढी हरायो कता गई के गरी, अब केटा मान्छे छोरो मान्छे भइदिएको भए अब अलिकता यताउति गयो, साथी कहाँ गयो के गर्ला, आउँछ 2-4 दिन फर्केर भन्ने हुन्थ्यो। अब बुढी हराइसकेपछि त्यो 1 वर्षको बालक छोरी थियो, दुध खुवाउन पर्थ्यो, त्यो कारणले तपाईँको खोजी गर्नु पर्थ्यो। 2-4 दिनपछि खोजी नगरेर 2-4 दिनपछि पुलिसमा भनेर आफन्तलाई भनेको यो खबरहरू पनि सुनियो नरेशले। त्यही भएर हत्या चाहिँ मलाई भएको हो जस्तो लाग्छ मनमा नै। तै पनि मैले अघि भने नि, अब नदेखेको यो दुईवटा आँखाले नदेखिकन 100% मरिसकिन् उनी भन्न चाहिँ मैले चाहिनँ कि, किनभने यो दिलले बाँचेकै देख्न पाइयोस् भन्ने लागेको छ।
यदि मारेका रहेछन् भने ती व्यक्तिलाई कस्तो सजायको माग गर्नुहुन्छ?
मारेको नै हो, अब कसले भन्ने कुरो अब भोलि त थाहा पाउला। सायद अहिलेसम्म किन पत्ता नलगाएको हो, तपाईँको त्यो रगतको दाग यताउति यो कुराले 100% नरेशले मार्यो नै भन्ने कुरो आएको छैन। यदि यसरी ममताको होइन, ममता मात्र होइन, मुनाको पनि हत्या भयो। यसरी दिन प्रतिदिन हाम्रा चेलीबेटी भनौँ अथवा विश्वमा कसैले कसैलाई मार्न पाउने अधिकार चाहिँ छैन, न पुरुषलाई न महिलालाई। यदि साँच्चीकै त्यो मारेर पहिचानै हुने हो भने हत्याराको त्यो बोका खसी के बोका खसी हुन्छ नि, बोका खसीलाई टक्क सेर्छन् नि, सेरेर रगत मासु खान्छन् नि, हो त्यसै गरी रगत मासु खानु मन छ मलाई चाहिँ। सबै समाजलाई यो विश्वलाई देखाएर टक्क रगत मासु नै खाइदिने क्या हत्याराको।
भनेपछि तपाईँले पनि राक्षसी प्रविधि निकाल्नुभयो। यदि तपाईँको ठाउँमा अहिले
अब राक्षस प्रविधि होइन, हामी भगवान् हो, मानव रूपी भगवान् हो। अब दानवहरू होइन, मान्छे मार्ने भनेको दानव होइन, राक्षस होइन उनीहरू। राक्षसको वध गर्नु पऱ्यो कि अब हामी भगवान्ले मिलेर तालपरे हाम्रो सोच विचार भएका त्यस्ता मान्छेहरू खटाउने अथवा पब्लिकलाई देखाएर समाजलाई देखाएर तिनीहरूका रगत मासु खाइदिने भनेको कि राक्षसलाई हटाउनु पऱ्यो नि त। अर्काको मुटुको टुक्रालाई प्राणभन्दा प्यारो छोरीलाई तपाईँको केही समय माया ममता दिएर भनौँ अथवा मायाजालमा पारेर अमेरिका लगेका थिए होइन नरेशले।
पैसामा भेद परिन्न भन्छन्, कतै उहाँले आक्रोशमा आएर त्यो खालको जघन्य अपराध नचाहँदै नचाहँदै पनि त गरेको हुन सक्छ नि, त्यसलाई आम माफी भन्ने हुँदैन र?
वाहियात कुरो नगर्नु नि त्यो, थेट आम माफी भन्ने हुन्छ तपाईँको, मान्छे मारेर आम माफी भन्ने हुन्छ?
मृत्युदण्ड
नचाहिँदो कुरा नि सोध्नुहुन्छ तपाईँ, दिमाग चाट्नुहुन्छ मेरो।
त्यो होइन नि सर, कुनै व्यक्तिले नचाहेर पनि गरेका हुन्छन्। कतिपय मृत्युदण्ड दिने बेला त तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ अरे भने
सोधेर पनि त्यसलाई त मारिदिन्छ नि त, मार्न त मारेकै हुन्छ नि त।
हो, मार्न त मार्छन्, तर अहिलेको घटनालाई उनीहरूले आक्रोशमा आएर
तपाईँको साउदी कतर कहाँ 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 फाँसीको सजाय छ नि यस्तै अपराध गर्नेहरूलाई हो। जस्तो मैले अघि भने नि, अब यो नेपालमा छैन भनौँ अथवा अमेरिकामा के होला है, मृत्युदण्ड दिइसकेपछि के हुन्छ भने मैले तपाईँलाई मार्छु भने, तपाईँले कसैलाई माऱ्यो भने होइन, मैले तपाईँलाई मार्छु भने म पनि मर्नुपर्छ भन्ने भयो भने, मेरो रगत मासु अरूले खाने भयो भने अथवा तपाईँको रगत मासु अरूले खाने हो भने माया ममता हुँदैन। ओहो मैले मारेँ अरू कसैलाई भने मलाई पनि मार्छ, मलाई पनि मार्छ, म पनि मर्छु भनेर अनि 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 मात्र मायाको त्यो हुन्छ के भनौँ न, माया के मैले तपाईँलाई छुनै नखोज्ने, झगडा गरेरै नखोज्ने, मार्नै नखोज्ने, त्यस्तो हुन्छ नि अपराध निर्मूल हुँदै हुँदै जान्छ कि।
हो।
तर यो पनि एउटा आउनुपर्छ यस्तो कानुन। अब अमेरिकामा के हुन्छ कसो हुन्छ भोलिका दिनमा नरेशलाई अब थाहा होला, अनुसन्धान भइराखेको छ, अब देखिएको प्रमाणले पुरा गरेको छैन, हेर्नुहोस् हत्यारै भनेर 100% पुष्टि त गरेको छैन। त्यही भएर म अहिले 100% अब शङ्का मात्र हो, शङ्काले लङ्का खान्छ भन्छन् होइन। विभिन्न यही यही कुराहरूले चाहिँ कता कता ओहो ममताकै बुढोले यो घटना घटाए कि अथवा हात छ कि अरूले मारे पनि के नमान्छे खटाएर पैसा दिएर खर्च गरेर मार्न लगाए कि। अब बुढाबुढीको झगडा भन्थे, अब बुढाबुढीको झगडा परालको आगो भन्थे, झगडा गर्दा गर्दा त्यहाँ चाहिँ परालको आगो भएन, सेलाएन, बले बले भयो, एउटाको प्राण गयो। अब यो चाहिँ रहस्यमय छ, प्लानिङमा टक्क लाएर कति महिना अगाडिदेखिको सोच हो। त्यो कारणले मार्न चाहिँ मार्यो, अब अहिलेसम्म नभेटिनुमा को कारण के त? कि मान्छे भेटिन पर्ने, अब साथीभाइसँग लुकेर बस्यो भने हल्ला छ हेर्नुहोस्। अब के हो के हो रहस्य छ कि, अब खुल्दुली बढे बढे छ। अब यो समस्या के अरे यो समस्या यो घटनाको अब विस्तृत जानकारी छिट्टै पाइयोस् भन्ने चाहिँ लागिरहेको छ दिन प्रतिदिन।
जस्तो तिजको बेला रूपकजी, अब सबै चेलीबेटीहरू उहाँका साथीहरू सबै आइरहेका छन्, उहाँको परिवारमा यतिखेर कतिको वज्रपात त त्यो सहन हामीले कल्पना पनि गर्न सक्दैनौँ। अब साँच्चीकै नेपाल आउने तयारीमा उनी थिइन् भन्छन्।
त्यो त 100।
साँच्चीकै सम्झिँदाखेरि कता कता मन चसक्क हुने, रुन मन लाग्ने हुँदैन तपाईँलाई?
यो मेरो आवाज नै रुवाईको आवाज हो, नत्र भने म तपाईँको अर्कै तरिकाको एउटा खुसीमा सुखमा मुस्कानले बोलिरहेको हुन्थ्यो होला। मेरो चाहिँ भनाइ मैले आजभन्दा 2-4 वर्ष अगाडिदेखि नै बोलिराखेको छु, भनिराखेको छु। दिन प्रतिदिन, दिन दुगुना रात चौगुना हाम्रा छोरीबेटी कहिले बलात्कार भनेर, कहिले के भनेर, कहिले दाइजो भनेर, कहिले के भनेर मारिराखेका छन्। पटक पटक मर्नु परेको छ। कहिले 8-9 वर्षको बच्चा, कहिले 10-12 वर्षको, कहिले 20-25 वर्षकै। एकदमै दुःख। यो तिजको बेला सबैले नाच्न पाउँथे, रमाउन पाउँथे, ती ममता पनि यो नेपालमा आएर कति परिवारसँग मिलेर खुसीले नाचिरहनु पर्ने बेला यति बेला हत्या भएको यो संसारमै छैन भन्ने सुन्न पर्दाखेरि क्या दुःख लागिरहेको छ। परिवार पनि कति दुःख भइरहेको होलान्, कति छटपटी रहेका होलान्। त्यसरी दुःख गर्दै जन्मायो हुर्कायो बढाउँदाखेरि पढाउँदाखेरि के भन्ने म, नर्मस रुन किन मन नलाग्नु भने यही नै हो रुवाई। यो अनुहार यो बोलीले नै रुवाइरहेको छ जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, सम्हालिनुहोस् आफूलाई। अहिले जुन घटना घटेको छ, यो आम नेपाली चेली एउटा विदेशमा गएर सपनाको देश गएका चेलीले आफ्नो ज्यान गुमाउनु परेको छ, यता उनको माइतीले आफ्नो चेली गुमाउनु परेको अवस्थामा जुन खालको तपाईँको आत्मादेखिको त्यो रोदन हामीले महसुस गरेका छौँ। तपाईँ भक्कानिनु भयो, यदि बोल्न सक्नुहुन्छ भने केही शब्द राखिदिनुहोस्, होइन भने अब तपाईँ अति नै भावुक हुनुहुन्छ, बिदा हुनु।
होइन, भक्कानिँदै भन्दा पनि तपाईँको अब के भन्ने, अब यस्तो घटना अमेरिका जस्तो देशमा पनि घट्यो, मान्छे मारे यार, तैपनि हाम्रो नेपाली भएर मतलब नगरे हो कि अमेरिकाले? यदि तपाईँको अमेरिकाकै नागरिक भइदिएको भए अहिले यति बेलासम्म पत्ता लगाइसक्थ्यो कि लगाइसक्थेन कि छैन? कि त्यो अमेरिकामा त्यो दाग भनौँ अथवा यो अहिलेसम्म देखिएका होइन, अहिलेसम्म त्यो देखिएका त्यो प्रमाणहरूले पुग्दैन को हत्यारा भनेर पत्ता लगाउन अझ अमेरिका असक्षम छ।
अहिलेको घटनाले त त्यही देखाउँछ। प्रहरीले यतिका दिनसम्म एउटा चेली हराएको एक महिनासम्म पनि पत्ता नलागेपछि त कतै नेपाली चेलीलाई हेला गरेको, परदेशको अर्थात् पराई देशको नागरिक हुन्, हाम्रो होइन भन्ने खालको पक्षपात गरे कि भन्ने धेरैले महसुस गरेका छन्।
त्यही त हामीलाई पनि त्यस्तै लागेको छ। अनि फेरि उहाँ त अब आर्मी रे, आर्मी पावरफुल होला, यो विश्वको 15 नम्बरमा पर्थ्यो रे भने भन्ने सुनियो। अनि आर्मीमा अब उनले त फेरि त्यो मान्छे त्यो भनौँ न अब त्यो दुश्मनहरूलाई कसरी मारेर कसरी लास बेपत्ता बनाउने भन्नेहरू टेक्निक अब ताल पऱ्यो अमेरिकाले नै उहाँलाई सिकाएको छ अरे भन्ने पनि मैले सुनेँ। अब आर्मीमा जाइरहेपछि त थाहा हुन्छ। त्यही कारणले अब धेरैको शङ्का उपशङ्का नरेशमाथि छ, त्यही नरेशले नै मारे कि
तपाईँलाई पनि शङ्का लाग्छ।
शङ्कै शङ्का। अब 100% यसले यसैले मारे हो भन्न आफ्नो दुइटा आँखाले देखेन, तर सबै यो प्रमाणहरूले गर्दाखेरि पुग्दा पुग्दै पनि यो हत्यारा नै हो भनेर पुष्टि अदालतले गरेर जेल कारागार यति वर्ष सजाय, यति वर्ष सजाय, यति भन्ने त अझसम्म तपाईँको तोकेको छैन नि। त्यही भएर हामी पनि केही समय मौन बसौँ, मौन बसौँ। कानुनी राज्यमा कानुनको पनि कुराहरू त सुन्न पर्यो। भोलि जब अदालतले तैँले अपराध गरेकै हो अथवा यो अपराधमा यो यो मान्छे संलग्न थियो भनेर अदालतले फैसला सुनाउँछ, त्यसपछि अनि हामीले के गर्न परेको छ, कसो गर्न परेको छ, अनि हामी त्यस कसो गर्ने हामी सबै कुरा भन्छौँ के।
यति बेला तीजको बेला, नेपालीहरूको महान चाड तीजको बेला ममता काफ्ले गुमाउनु परेको छ। यो नेपालीले मात्र नभई यति बेला विश्वले एउटा चेली गुमाएको क्षणमा तपाईँको आत्मैदेखि चाहिँ के भनिरहेको छ अहिले, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ, तीजमा कसरी सम्झिनु भएको छ ममतालाई?
यस्तो के भन्ने, यस्तो घटना किन बेला बेलामा घटिरहन्छ कि, किन बुझ्दैन ती पशुहरूले? कति सम्झाउने कति बुझाउने,
नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्।
तनाव हुन्छ नि सर। कति हाम्रा चेलीबेटीलाई
तपाईँले यति बेला ममतालाई तीजमा सम्झेर रुनुभयो कि एउटा चेली गुमाउँदाको त्यो पीडा सम्झेर रुनु भइरहेको छ?
दुःख लाग्यो नि। कहिले ममता मऱ्यो भने, ममता मर्न न मऱ्यो भनेको छ, मरे बाँचे त अझ नमर्दिए पनि हुन्थ्यो। सकेसम्म अझ बाँचेकै भए पनि बाँचेकै छ जस्तो लागिरह मलाई चाहिँ, बाँचेकै सुन्न पाओस्, देख्न पायोस् भोलिको दिन। फेरि ममता मऱ्यो भने फेरि मुनालाई मारिसकेछ त्यो अपराधीहरू। यिनीहरूलाई त
नरुनुहोस् रूपक सर, आफूलाई सम्हाल्नुहोस्।
यो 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 नेपाल सरकारको पनि हात छ क्या यसमा, यसरी घटना घटिरहनु। दिन प्रतिदिन 8,000 10,000 जना यो नेपाल छोडेर विदेशबाट विदेश जानु परेको छ बाध्यताले। आफ्नो देशलाई, आफ्नो मातृभूमिलाई, आफ्नो माटोलाई छोडेर एयरपोर्टभित्र छिर्दाखेरि आँसुको धारा बग्न थालिहाल्छ। तैपनि मनमा पीडा बोकेर यो समस्यालाई रोक्न पाए हुन्थ्यो, समाधान गर्न पाए हुन्थ्यो भनेर म 2-4 वर्ष लागिसकेँ। र यस्ता घटनाहरू सुन्दा जब जब सुन्छु सबैभन्दा परिवारलाई होला चिन्ता हुन त धेरै नेपालीलाई हुन्छ। यस्तो घटना सुन्ने बित्तिकै त्यो चोट भनौँ अथवा मलाई लाग्छ कि मलाई दुःख लाग्छ।
तपाईँको त्यो आँखाबाट झरेको आँसुले मैले तपाईँमाथि अन्य प्रश्न गर्न सकेन, क्षमा चाहन्छु। तपाईँ आफूलाई सम्हाल्नुहोस्। एउटा चेली गुमाउँदाको माइतीले जुन खालको पीडा भोगेको छ, तपाईँले त्यो आफ्नो पीडा यति बेला महसुस गर्नुभएको छ। आफूलाई सम्हाल्नु।
यो ती अपराधीहरूको त भोलि यो अमेरिकाले पत्ता लाउला नि, लाउनै पर्छ, नलगाएर छोड्न मिल्छ र? जताततैबाट आन्दोलन होला होला के होला होइन, त्यत्तिकै त छोड्नेवाला छैन नि। यदि हत्या गरेको यसैले हो भने पनि त्यसको मासु भात खानुपर्छ त। मैले चाहिँ त्यही बुझेँ। अब आइन्दा यस्ता घटनाहरू नघटोस्, यस्ता अपराधीहरू नभइदिए हुन्थ्यो जस्तो लाग्छ। बेला बेला निक्लेर साह्रै दुःख लाग्छ। यसको लागि चाहिँ जुन देशको सरकार छ नि उनीहरूले नै अलिकता कदम चाल्नुपर्छ, जनचेतना चाल्नुपर्छ भन्न चाहन्छु।
हुने हार दैवले नटार भन्छ, जुन तपाईँ यति बेला यो घटनामा एकदमै भावुक हुनुहुन्छ।
होइन, अब छोड्दिनँ, अब रोक्दिनँ, म अब बोल्दिनँ, म बोल्दिनँ।
हस् हस्, धन्यवाद।